प्रादेशिक अस्पताल सिरहामा तनाव, चिकित्सकको लापरवाहीले गर्दा बालकको मृत्यु भएको आरोप। नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिरहा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराउन पुगेका बालकको मृत्युपछि अवस्था तनावग्रस्त बनेको छ। चिकित्सकको लापर्बाहीका कारण बालकको मृत्यु भएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लठीचार्जसँगै आँसु ग्यास समेत प्रहार गरेको थियो। सिरहा नगरपालिका 6 का झबुलाल महराका 12 वर्षीय छोरा राजन रामको उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्यु पश्चात आफन्त र गाउँले अस्पतालमा प्रदर्शन गरिरहेका छन्। अहिले अस्पतालको अवस्था तनावग्रस्त बनेको छ। मृतकका आफन्त र गाउँले केही बेर अस्पताल अगाडि सडक समेत अवरोध गरेका थिए। उनीहरूले अस्पतालमा तोडफोडको प्रयास गरेपछि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। स्थानीय र प्रहरीबीच झडप हुँदा 9 जना सुरक्षाकर्मी घाइते भएका छन्।